एयरपोर्ट पनि यही रहेछ है। ल आइयो आइयो, जोमसोम आइयो। ल रिसाउँछ अहिले नै हेऱ्यो। यस्तो हुन्छ क्या मिडियाको पावर।
हामीले एयरपोर्ट
ल लिटरली हामी जोमसोम आइएको छ। यी हाम्रो चाहिँ उहाँ चाहिँ गुरु, ल हेर्नुहोस् यति फ्रेस हुनुहुन्छ उहाँ, अब कुरै छोड्नुहोस्, फुल फ्रेस।
अरे फुल फ्रेस।
ल यता हिमाल पनि देखिएको छ, टक्क सेतो हिमाल है। ल
यो दृश्य भोलि कन्टिन्यू गर्नेछ।
यता ल ल यता बजैहरूको के छ गुनासो? बजै केही छ?
केही छैन बाबु, ठिक छ, ला छ, ठिक छ।
रमाइलो लाग्छ? ल धेरै रमाइलो। आन्टीलाई?
एकदम ठिक।
आन्टी चाहिँ पछि त हुनुभएको छ, के अरे माइलोबासँग बिहे गरेर हनुमान मनाउन यहाँ आउनु पर्ने रहेछ भनेर अलि ढिलो आइएछ भन्दै। ठिक छ। ल अब चाहिँ
यो झोला त निकाल्नु,
छिटै आउनु होला।
के भयो, किन रुनुभयो?
भमिट भयो।
ल अरे ल यति चिसो भयो त्यहाँ त हिउँमै आउँदाखेरि।
यहाँको झोला खै मेरो।
ल अब यो जोमसोम बजार है, जोमसोममा एकदम चिसो छ।
होइन आएको सानो।
जोमसोमको चाहिँ एउटा गीतै छ, 12 बजे हावा सरर भन्ने है। ल अब सायद हामी बस्ने होटल यही हो, हामी सबै हो एउटा हुनुमा, सबै समूहमा। ल आइयो, फाइनल्ली हामी बस्ने होटल आइएको छ। के छ हाम्रो लीला भाइको हालखबर?
के भन्दा जाडो भइरहेछ, शरीरले तिन पानी खोजिरहेछ, खानु पाएको छैन।
हो ल ओहो यही हो गुरुजी, यही हो।
हजुर हजुर, यही हो हाम्रो वासस्थान चाहिँ आजको लागि यही हो।
ल ल ल ठिक छ। ल कन्ट्याक्ट जानुस् त अगाडि कुरा।
हजुर भइसक्यो, अघि नै गरेर आइसक्यो मैले दिदीसँग।
ए हो र, अनि कहाँ जानु?
अब भनिदिनुहुन्छ कि दिदीले?
ए ल ल ल ल 2 मिनट रेस्ट गर्ने होला। ल
कतिवटा रुम छ?
लेडिज।
तिनवटा।
हजुर
ए
यहाँ तिनवटा सानो सानो तिनवटा अटिन्छ, यहाँ एउटा
मम्मी र उसको
तिनवटा आन्टीलाई यहाँ राखिदिने।
पह पह हजुर।
ल हामी चाहिँ हाम्रो यो आजको स्विट रुम ल मिलाउँदैछौँ।
तिनजना यसमा हुन्न र?
ओच्चका हामी तिनवटा त।
ल
छेमालाई बोलाइ।
ल हाम्रो पनि हुँदैछ यता,
तिनवटा बेड बस्छ हामी
धेरै राम्रो आएको छ कि। ल ल मकै हुनुहुन्छ यहाँ।
चारवटा त्यसरी एडजस्ट हुनु
ल ल
बल्ल बल्ल मुस्ताङ आउँदा नि किन मकै नहुने होला।
त्यही त अलि लेट गरिएछ होइन, हनिमुन मनाउन आउनु भएछ र। ल ठिक छ।
बेलामा घुम्नु पर्ने अलि ढिलो भएर आयो।
बाजेले को जाने, बाजेलाई सोध्नु न, राराको को जाने
ए रारा को को छ नि हेर्ने मान्छे हामी।
अब अग्लो प्लान भनेको हामी रारा घुम्न जाने, टोली बनाउने, अनि त्यसपछि केटाहरू छुट्टी आउने, तिमीहरूले छुट्टी मिलाउने, अनि एकचोटि त्यता जाउँला अलि टाढै।
अँ अँ
झोला छोड्न
यता
हस्
आउने लागेको छैन।
आफ्नै अञ्चलको ठाउँमा आज पहिलोचोटि बल्ल आइयो।
ठिक हो। ल ल
कमसेकम मेरो 5 बज्ने छ, छोडेर जानु, म पछि पछि आउने छु। के को 4 बजी उठिन्थ्यो यार, घुम्न आएको कि भ्याङ्ग भेट्नु।
उठि यिनीहरू नआउँदाखेरि त तिमीले त हामीले भेटान।
म उठ्दिनँ। कस्तो हुँदैछ त दाइ मुस्ताङको ट्रिप होइन?
मुस्ताङको ट्रिप एडभेन्चर सँगसँगै वन्डरफुल गरगरियस एकदमै लाइफ जर्नी अनि लाइफ मेमोरी तरिकाले चाहिँ हुँदैछ। अब धेरै कुराहरू यहाँ कलेक्सन गरेर जाने तयारीमा छौँ। अहिले चाहिँ यी स्विट रुममा आइएको छ। यो सँगसँगै होइन तृप्ति नै तृप्ति छ तिम्रो नाउँमा भन्दै हामी यहाँ छौँ। बाजे पनि आउनु, बाजे यहाँ बस्नु, बाजे पनि आउनु भएको छ।
बाजे आउनुभयो फेरि भर्खर।
कसरी एडजस्ट हुने भयो त नि हामी?
ल ए ल अब यसरी चाहिँ भ्रमण लगाइदिएको छ।
हो क्या यो
ल ए तिनीहरू नै बस्ने।
मलाई केटा गाह्रो छ नि त्यसै।
अब हामी अप्पर मुस्ताङको तयारीमा छौँ है। हाम्रो गुरुजी उठिसक्नु भएको छैन, उहाँले चाहिँ हामीलाई 4 बजेको टाइमिङ दिनुभएको थियो, झन्डै अहिले 5 बज्दा पनि उहाँ उठिसक्नु भएको छैन। लगभग हामी सबै ग्रुप तयारी भइसक्यो, म पनि रेडी भइसकेँ। अबको सायद आधा घन्टाभित्रमा हामी चाहिँ ब्रेकफास्ट गरेर चाहिँ यात्रा तयारी गर्छौँ।
ल अब हामी चाहिँ रेडी हुँदै हो है निस्किन टक्क। ल ल है ल है ल है guys, look at this mountain range.
उफ, बबाल दामी। ल अब हामी जाने तयारीमा छौँ है। ल, हिमाल चारैतिर खुलेको छ। ठिक छ ल है गाइस, हामी अब मुस्ताङको टुरमा छौँ। अब हामी लाग्यो, हामी सेकेन्ड डेमा। ल यता पनि यता मजै अङ्कलहरूसँग देखाइदियो। ल ए हामी तिनजना तयारी तिनजनाको।
बिहान बिहानको तयारी।
ठिक छ ल फोटो हाल ल। यो चाहिँ एयरपोर्ट है।
बिहानी पख हिमालमा घाम झुल्किराखेको छ। अब यो घाम अवलोकन गर्दै हामी अगाडि बढ्यौँ। यात्रा रहेको छ हाम्रो अप्पर मुस्ताङ। बाई बाई जोमसोम।
प्लेन कुरेका हुन् कि प्लेनमा मान्छे कुरेका हुन्? सिसाले है। हिमालमा टक्क घाम पर्दैछ, आकाश खुलेको छ, हिमाल देखिएको छ। ओके, त्यो त टम्मै सेतै हुनुपर्ने हो क्या त्यहाँ त हिउँ। ल यो चाहिँ कागबेनी है। तर यो कागबेनीको पानी छुनु पर्ने हो बिहान बिहान फर्किँदा मुखसुख त धुनुपर्छ हौ यहाँ। हाई गरिदिनु भाइ छैन ऊ स्वर्ग ऊ कहाँको चिन पारमा छ। घाम लाउँदा टलक्क टल्किँदो रहेछ यहाँ।
वातावरण हुन्छ के। कसले? ए गाउँ छ नि, गाउँ छ नि यहाँ त। ए यो त तिब्बतियन गाउँ हो के हो? माटोको घर, माटोको घर यता हजुर।
बाढी चाहिँ यहाँ पनि आउने रहेछ यस्तो।
आउँछ नि, त्यो त जम्मै कटान भइरहेको
होइन, यो घर फुटाले जस्तो लाग्छ मलाई।
होइन, लुमाङथाङ ढुङ्गा पल्टा।
के हरिणहरू मारिदिने अनि
मार्ने भने कहाँ मार्ने, एक ठाउँबाट कहाँ फर्किन्छ कहाँ।
भिडियो बनाएको कि दामी आएको कि, त्यही भएर होइन न। अहिले मेरो बनाइदिउँ ल।
आइसल्यान्ड
ल आहा,
चिसो हावा दाइ।
आरो बनाऊ, आरो बनाऊ, लामो बनाऊ हुन्थ्यो। म बरु अहिले काटी काटी बनाउँछु कि। यता यता हेर्नु न, बराबर हिँड के, बराबर हिँड न। ल खुट्टादेखि सबै आहा खोइ लाउनु पऱ्यो।
आहा
ल त्यो
भयो,
अझै गाउनु देऊ, म अलिक काटी काटी बनाउँछु कि, नडराउनु यार। ल यतातिर अलिक म अगाडि जान्छु, अनि यता हिमालतिर साथी त्यस्तो हिमाल देखिनु पऱ्यो। हिमाल त्यही बस्छ नि,
पख्नु न।
तिनीहरू के गरे क्या पहिला यता यता रहेछ, अहिले बाटोको छेउछेउबाट ल्याउनको लागि होला क्या।
त्यो उतापट्टि पनि रोड गह उता
कता? उता त खै, त्यो त गाउँै छैन त, कहाँबाट
मान्छे ट्र्याक छ त, ती मान्छे हिँड्ने
मान्छे हिँड्ने ट्र्याकिङ।
मान्छे हिँड्ने ट्र्याक होला क्या, ट्र्याकिङको लागि।
ओके।
एक दिन जोमसोम बसेर।
यो त।
त्यहाँ गएर त टिका गर्ने
हामीलाई पनि चिन्थ्यो के रहेछ, यत्रो आयो के अरे त्यो एउटा बसेको थियो गाविस के अरे त्यो पण्डित मन्छलाई फोन अघि फोन गर्छ क्या मनसरलाई, मसँग त छैन। हाम्रो मनसरलाई फोन गरेर जिस्काएको जिस्काइ गर्छ क्या त्यसले। तपाईँको सम्झीको चल्छ ल सर मलाई भनिदिनु पर्यो, म यहाँ बिजोग छु भन्दै फोन गर्छ क्या।
ओहो उनीहरू गरेर जाने होला। साँच्चै मिलन सरकारी मुस्ताङ ल्याउनु नि म यतै बस्थेँ।
कसम ल यो म टिकटकमा हालिदिन्छु, उहाँहरूसम्म चाहिँ यो भिडियो पुऱ्याइदिनु होला भन्दै। पसलहरू पनि छ त, पक्की घरहरू पनि छ त सबै। यो धमिलै त आउँदो रहेछ नि पानी त।
उहाँ हेर्नु न, ओ उहाँ के बनाएको रहेछ, उहाँ हेर्नु न के बनाएको रहेछ क्या त्यहाँ, त्यहाँ के त्यहाँ पुल सुल अरू के रहेछ क्या त्यहाँ।
हजुर के अरे ए पुल हो नभुलाउँ होला हो।
मैले जानु लाग्यो।
होइन यो कुनामा चल्दैन। यो चाहिँ सङ्घो रहेछ यार पानी। गुफा गुफा ए गुफा यही त हो क्या टिकटकमा भाइरल भएको। टिकटकमा भाइरल भएको यही हो के को यही गुफा होइन? के हो क्या गुफा भन्ने रहेछ। ढोल बाजे भनेर फोन आयो अरे यहाँ यस्तो टुरको बेला ढोल बाजे यस्ता उठाएर क्या त्यो बाखा बोका।
यहाँ त राजा सिस्टमै छ नि हजुर। लोहन्थाङको यहाँको छुट्टै नियम छ अरे क्या आफ्नै। अँ। अँ। पर्छ। तर बिजुली पनि रहेछ नि त यहाँसम्म, अब इलेक्ट्रिसिटी आएर रहेछ कि सबै।
चैते।
यहाँ हिउँ हुँदाखेरि हामी त्यही हो, त्यही हो।
होइन।
हो।
मन लाग्यो
अस्ति नै त्यस्तो इजी गेम हारे केटाहरू।
अनि बुढो भयो भने भोरेमा।
अँ।
व्यस्त छु म। यो होइन कि यता भित्र पनि बाटो पुरै बाटो बाइक बाटो गराएको क्या। यता बस्ने रहेछ। यहाँ एकबार बाइक जाने बनाएर यहाँ त पक्की घरै रहेछ।
ओ हेर त भेडा च्याङ्रा होला।
ल।
समर अरे समर।
ए यहाँबाट बाइक पाइँदो रहेछ त।
पाइँदो रहेछ त रेन्टमा। डबल
अँ, यहाँबाट पाउँदो रहेछ।
रेन्टमा गर्दा
घोक एक्सप्लोर गर्न आएको चाहिँ मुस्ताङको यो चाहिँ पुरातात्विक सम्पदा घर हो। यो चाहिँ आधुनिक घर फेरि कस्तो राम्रो छैन भनेर हामी, तर सबै पात झरिसकेको रहेछ। पुल बनाएर रहेछ यस्तो ठाउँ। सजिलो गाडी आउने केही भएन।
बोल्दैन।
हजुर,
कुण्डो बनाएको
अँ के त्यही त नि के यहाँ सिँचाइको रहेछ के व्यवस्था उत्पादन गरेका छन् के त्यही बिरुवाको लागि। हजुर म्याम, हुन त हो उहाँ त्यो हिउँको त्यो यस्तो बिचा हो क्या।
हजुर फर्केर तुम्बालेक मुक्तिनाथ हुँदै तुम्बालेक हुँदै हो क्या, तुम्बालेक भन्ने त्यो जग्गा त त्यो मुस्ताङको त्यो मुक्तिनाथको म्यापमा हुन्छ मलाई। अघि वहीँ तल पऱ्यो, पल्लो उता पारीको डाँडातिर हो क्या।
Corridor.
अब यहाँ हिउँ पर्दाखेरि त हामी सकिन्न नि, गराउँ त यहाँ पनि।
Turn left to stay on Kali Gandaki Corridor. Continue for 5 kilometers.
हाम्रो यतिको प्लेन छैन कि यतिको प्लेन ठाउँ बल्ल यहाँ जाडो भइदिनु हुन्छ नि त। बाइकमा राइडर गरेर हिँडेको
In 6.
यो चाहिँ अलिक तातो हुँदो रहेछ यहाँ। उको इगल उडिरहेको छ यति हाइटमा पनि। ऊ कति दुईटा छ है इगल के हस्पिटलको सिधा माथि। यहाँ पाइने बोटिङ होला के।
ट्र्याक्टर आएको। ए यहाँ पुलिस क्याम्प पनि रहेछ। यतै होला चिया खाने ठाउँ साइडमा। त्यतिखेर यहाँ हो ल, खाजा यहाँ खाऊँ ल। खाजा यहाँ खाने ट्याक्कै यही हो ल अहिले म्यापमा।